माछा यसरी आइराखेको छ ड्याङ्की ड्याङ होइन। ए पुरै आँखामा लागेको रहेछ यार। के हो माछा त? 1 किलोकै पऱ्यो आज त, बबाल खतरा तरिकाले क्या, यस्तो दामी दामी यार होइन, खतरा खतरा परिदियो। छोडिदिउँ ए आशिष, यसलाई छोडिदिउँ यार। यो माछाले दिमाग खराब गरिदियो, भागे भागे गर्छ यार।
घामले
आमामा यार, खतरै परिदिएको कि माछा चाहिँ, हेर्न सक्नुहुन्छ बबाल तरिकाले यार।
घामले के भइरहन्छ, बादलै नभए
माछा त यस्तो परे पो बोल्न मजा हुन्छ नि होइन,
भले बिएसी छ।
माछा छाप्नु पनि। हेलो नमस्ते सबैजनालाई, welcome छ आजको नयाँ भिडियोमा। सो आज चाहिँ म फेरि माछा काट्ने तिर हिँडेको अवस्था होइन। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आजको माछा काण्ड अब कस्तो के कस्तो हुन्छ हेर्नै पर्ने हुन्छ होइन। हेलो गाइज, माछा मऱ्यो? ओ बाफ्रे, बबाल माछा मारिसकेछ हाम्रो साथीले त यार। तर मैले चाहिँ अब मार्न सकिनँ होला, भर्खर म त आएको, अब कतिको माछा मर्छ त्यो चाहिँ हेर्नै पर्ने हुन्छ होइन। सो म पनि अब पारी गएर पारीदेखि थाप्छु है त कतिको माछा मर्छ है। साथीले त टन्नै माछा मारिसकेछ होइन। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला होइन, के कस्तो हुन्छ आजको माछा काण्ड भ्लग म सबै तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है त। चाहिँ यतादेखि झर्दैछु। सो किनभने घाम पनि धेरै लागेको छ, कतिको माछा मर्छ होइन, त्यो चाहिँ हेर्नै पर्ने हुन्छ गाइसहरू। ओ बाफ्रे, पुरै हिलै हिलै रहेछ त यार। माछा चाहिँ यसरी परेको अवस्था है, हेर्न सक्नुहुन्छ। उहु, एउटा परेको छ अहिले भर्खर, अब अरू हेर्नै पर्ने हुन्छ होइन। यहाँनिर चाहिँ हाम्रो साथीले थाप्दै हुनुहुन्छ टक्कै होइन। यहाँको वरिपरि यस्तो छ है, यहाँ पारीतिर चाहिँ टक्क देख्न सक्नुहुन्छ बाख्राहरू चराउँदै हुनुहुन्छ। यो वरिपरि यस्तो छ, ऊ तल पनि माछा थाप्दैछ कहाँको मान्छेले हो। त्यो चाहिँ हामीले टक्कै यहाँनिर माछा मार्दैछौँ है त। गाह्रो छ यहाँ मोबाइल स्टिक पनि नभएर आफै माछा मार्यो, त्यस पछाडि माछा निकाल्यो, त्यस पछाडि आफूलाई भिडियो बनायो। यति गाह्रो छ कि हेर्दा पो यस्तो सजिलो छ होइन, किन यो मान्छेले यस्तो बनायो यस्तो गर्छ यस्तो भन्छ नि, सजिलो छ हेर्दाखेरि। हेर्नु न कति गाह्रो छ। माछा यसरी आइराखेको छ ड्याङ्की ड्याङ होइन। ए पुरै आँखामा लागेको रहेछ है। यत्रो ठुल्ठुलो माछा परेको बाफ्रे आज त यार। ए के हो माछा त? 1 किलोकै पऱ्यो आज त, बबाल खतरा तरिकाले क्या, यस्तो दामी दामी यार होइन, खतरा खतरा परिदियो। छोडिदिउँ ए आशिष, यसलाई छोडिदिउँ यार, म छोडिदिन्छु नि अहिले फेरि। अर्को पनि छ यार ठुलो, ए हेर्न सक्नुहुन्छ यस्तो ठुल्ठुलो दुईवटा माछा त आज त खतरा परिदिएको अवस्था यार। के हो माछा त आज यार। नाका बुसुडा यार, माछै भाग्दियो यार। यो माछाले दिमाग खराब गरिदियो, भागे भागे गर्छ यार।
घामले
आमामा यार, खतरै परिदिएको कि माछा चाहिँ, हेर्न सक्नुहुन्छ बबाल तरिकाले यार।
घामले के भइरहन्छ, बादलै नभए
माछा त यस्तो परे पो बोल्न मजा हुन्छ नि होइन,
भले बिएसी छ।
माछा छाप्नु पनि। अरू त कति हो कति हो माछा त आज त बाह्र बबाल तरिकाले परिदिएको अवस्था। गाइस आजको माछा चाहिँ यति दामी पऱ्यो कि, यस्तो दामी पऱ्यो कि हेर्नु माछा त बाफ्रे ठ्याक्कै 1 किलो 1 किलो परिदियो क्या आज माछा बाफ्रे।
सोचेको भन्दा बढी माछा परिदियो क्या गाइसहरू, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है। त्यो ठुल्ठुलो माछाहरू परेको छ है। यिनीहरू त एक किलै छ यिनीहरू त होइन, त्यो ठुल्ठुलो छ, हेर्न सक्नुहुन्छ माछा त। यो चाहिँ हाम्रो दाइले बनाउँदै हुनुहुन्छ, खतरा पऱ्यो खतरा पऱ्यो माछाहरू चाहिँ।
ल यसरी कल्ला फ्याल्नुपर्छ यसको।
अब यसरी उसको ऊ चाहिँ फ्याल्नु, कल्लाहरू फ्याल्नुपर्छ होइन। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। के गर्नु गाह्रो छ नि, भ्लग त्यतिकै बन्दैन होइन, बनाएर पनि अब कतिपयले त बुझ्दैन होइन के बनाएको यस्तो भनेर, कतिपयले त अब त्यो च्यानललाई सब्सक्राइब पनि गर्दैन होइन, बुझ्नेले गर्छ नबुझ्नेले त्यस्तै हुन्छ होइन।
देख्न सक्नुहुन्छ माछा कस्तो हुन्छ भनेर मलेसियामै। हेर्नुहोस्, यो धेरै महँगो छ यो चाहिँ फेरि मलेसियामा।
मलेसियाको माछा यस्तो हुन्छ है। यो माछाहरू धेरै महँगो छ यहाँ होइन। अब नेपालतिर त यस्तो खासै यस्तो माछाहरू त पाउँदैन, यहाँ चाहिँ यस्तो यस्तो माछाहरू पाउँदो रहेछ होइन। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। सो गाइज म चाहिँ अब घर के अरे कोठा पनि फर्किसकेर चाहिँ अब नुहाउन लागेको होइन, माछा मार्न गएँ। त्यस पछाडि धेरै माछा पनि आज मार्न सफल भयो, एकदम खुसी लाग्यो। के जे जस्तो हुन्छ भिडियोलाई सबैजनाले लास्टसम्म हेरिदिनु होला। अब च्यानललाई सब्सक्राइब गरिदिनु भनौँ भने, सपोर्ट गरिदिउँ भन्यो भने त्यो भन्न नआउने रहेछ। अब सबै च्यानलमा जति सब्सक्राइब थियो त्यो पनि सब्सक्राइब घटेर अब 40 थियो, 40देखि घटेर अहिले 29मा आइपुगिसकेको छ। अब जे जस्तो भए तापनि अब बुझ्नेले गरिदिन्छ, नबुझ्नेले गरिदिँदैन, सो त्यही हो होइन। अब जे जस्तो हुन्छ अब बुझ्नेले चाहिँ भिडियो हेरिदिनु होला के कस्तो हुन्छ। यदि होइन च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भने गरिदिनुहोस्, यदि गरिदिनु हुन्न पनि केही फरक पर्दैन। सो त्यही म भिडियोलाई चाहिँ निरन्तर जे जस्तो भए तापनि गर्नेछु। यदि नेपाल फर्किसकेपछि यो मेरो भ्लगलाई के कस्तो हुन्छ अझै योभन्दा बबल भ्लग चाहिँ म पनि ल्याउने कोसिस गर्नेछु। सो नेक्स्ट टाइम अर्को भ्लगमा हाम्रो भेट हुनेछ है त।